नयाँ ठाउँ अर्थात् जहाँ चाहिँ अब चिउरीको चरण सुरु भएको ठाउँमा मौरी लैजाने क्रममा आज यहाँबाट निस्किँदैछौँ। विशेष चाहिँ यो तपाईँहरू यात्रा गर्दै जाँदाखेरि यो भाइरल डाँडा भन्छ, यो चाहिँ भालुवाङ गोरसिङ्गे अथवा बुटोल सडक खण्डको यो बिचमा पर्ने चाहिँ यो धान खोला नजिकको यो चाहिँ कपिलवस्तु जिल्लामै पर्छ। खास चाहिँ कमिला लाग्ने भने खाना व्यवस्था नमिलायो भने कमिलाले दुःख दिने हो, नभए भने यो अरू अवस्थामा मौरी चाहिँ एकदम ठिक तरिकाले व्यवस्थापन हुन्छ। शिवजीको एउटा फोटो बनाइएको छ यो भित खालको, यहाँनिर छुट्टै भाइब दिन्छ यहाँ। अब यो ठाउँमा तपाईँहरू एकचोटि भिजिट आउनु भएको छ अथवा यो हाइवेमा चाहिँ तपाईँ यात्रा गर्नुभएको छ भने एकचोटि यहाँनिर आउनु होला है त। आज हामी यो मौरीलाई माइग्रेसन गर्न हामी दाङ जिल्लामा अब ठाउँ कहाँ छ, मौरीको चरण कहाँ छ हैन, यो चाहिँ हामीले विभिन्न समय चरणमा हामी खोज्दै गइरहेका हुन्थ्यौँ। तर आज चाहिँ हामी अब यसलाई चाहिँ पहिलो स्टेपमा चाहिँ मौरी लिएर जाँदैछौँ र त्यहाँ जाँदै गर्दाखेरि हामीले चाहिँ अब बिस्तारै अब नयाँ सिजन सुरु भयो, अब यो बर्खा सकियो र यसपछि चाहिँ बर्खापछि हाम्रो चाहिँ अब मौरीलाई माइग्रेसन गरेर दाङ लैजाने हामीले चाहिँ एक ठाउँ योभन्दा अगाडि नै मौरी लगिसकेका छौँ र फेरि अर्को थप चाहिँ अब चिउरीको चरण भएको ठाउँमा अहिलेसम्म हामीले चाहिँ जहाँनिर चाहिँ मौरीलाई अरिङ्गाले अरू चाहिँ शत्रुले दुःख नदिने अथवा आफ्नो सम्पर्क हुने ठाउँमा थियो भने अब यसपछि चाहिँ हामी चाहिँ जहाँ चिउरीको चरण छ, जहाँ चाहिँ मौरीलाई अब चाहिँ सिजन सुरु भएपछि राखेपछि बढी मह उत्पादन हुन्छ त्यो ठाउँमा हामी लैजाने हो। त्यसैले गर्दाखेरि हामी अब यो नयाँ ठाउँ अर्थात् जहाँ चाहिँ अब चिउरीको चरण सुरु भएको ठाउँमा मौरी लैजाने क्रममा आज यहाँबाट निस्किँदैछौँ। बाँकी बिच बाटोमा तपाईँहरूले हेर्दै गर्नुहोला, हामीले त्यहाँसम्म पुगेर सबै चाहिँ गतिविधिहरू तपाईँहरूलाई जानकारी गराउनेछौँ है त। यो हो यो हाम्रो चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको एउटा विशेष चाहिँ यो तपाईँहरू यात्रा गर्दै जाँदाखेरि यो भाइरल डाँडा भन्छ, यो चाहिँ भालुवाङ गोरसिङ्गे अथवा बुटोल सडक खण्डको यो बिचमा पर्ने चाहिँ यो धान खोला नजिकको यो चाहिँ कपिलवस्तु जिल्लामै पर्छ। यहाँनिर चाहिँ यसलाई बक्स कटिङ छ र यो बक्स कटिङ यो हाइवेको यो विशेष यहाँ आएपछि जो कोही मान्छेले एकचोटि चाहिँ रोकिएर यहाँ चाहिँ आफ्ना फोटोहरू खिच्ने, सेल्फीहरू खिच्ने, यसो चाहिँ पोस्टहरू गर्ने हैन, टिकटक बनाउने यस्तो ठाउँ हो। यो ठाउँ पक्कै पनि एउटा ऐतिहासिक जस्तै छ। यहाँ चाहिँ शिवगढी, यसको माथि चाहिँ शिवगढीको मन्दिर छ। यहाँ चाहिँ अब यो धार्मिक हिसाबले पनि यसलाई चाहिँ यो शिवगढी पहिलेको चाहिँ गाउँपालिका, अहिले चाहिँ मलाई लाग्छ यो पनि शिवपुर हाम्रो उसको चाहिँ नगरपालिकाभित्र पर्छ। अब यो ठाउँमा तपाईँहरू एकचोटि भिजिट आउनु भएको छ अथवा यो हाइवेमा चाहिँ तपाईँ यात्रा गर्नुभएको छ भने एकचोटि यहाँनिर आउनु होला है त। यो चाहिँ आउनुपर्ने ऐतिहासिक ठाउँ हो र हामी अहिले यो अर्जुन बेस्ट हनीबीको यो यात्रामा छौँ र अर्जुन बेस्ट हनीबीले हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा मौरीहरूका चरणहरू खोज्दै अथवा मौरीहरू माइग्रेसन गर्दै विभिन्न चाहिँ हाम्रा गतिविधिहरू अगाडि बढाउँदै यहाँ आइरहेछौँ र यो क्रममा चाहिँ यहाँ देखाइरहेको छौँ। तपाईँहरू पनि एकचोटि यहाँ आएको बेला यहाँ यसो रोकिएर फ्रेस पनि भइन्छ र यसो फोटोसोटो खिचेर टक्क भाइरल पनि हुन पाइन्छ है। यस्तो ठाउँ छ। शिवजीको एउटा फोटो बनाइएको छ यो भित खालको, यहाँनिर छुट्टै भाइब दिन्छ। यहाँ शिवराज नगरपालिका 1। हामी यहाँ मौरीका घार गोलाहरू चाहिँ यहाँ हेरिरहेछौँ। यहाँ हेर्ने क्रममा तपाईँहरू देखिराख्नु भएको छ यो एउटा एपियरी हो। यो एपियरीमा हामीले यहाँ केराघारी छ वरिपरि मजासँग मौरीलाई यहाँ हेर्दाखेरि तपाईँहरू लाग्न सक्छ कमिलाले यहाँ चाहिँ केही गरेको छैन, यस्तो घाँस पलाइरहेछ, यस्तोमा यो केही फरक पर्दैन। घाँस उम्रेर पनि यो कमिलाले चाहिँ अब खास चाहिँ कमिला लाग्ने भने खाना व्यवस्था नमिलायो भने कमिलाले दुःख दिने हो, अनि भने यो अरू अवस्थामा मौरी चाहिँ एकदम ठिक तरिकाले व्यवस्थापन हुन्छ। हाम्रो यस्तै हो, यही गरी गरी चाहिँ यो बर्खाभरिको व्यवस्थापन गरिएको हुन्छ। अब एक दुई घारलाई पो हामीले कचौरा राख्ने अनि त्यसपछि के होला भन्ने हो। अब धेरैलाई त हामीले त्यो सबै सम्भव पनि हुँदैन। त्यसैले गर्दाखेरि तपाईँहरू हाम्रो यो सहकारीको लागि ल यसरी नै जोडिनु होला है त।
ट्याक्कै राख्छौँ।
माथिको चाहिँ खोलिन्छ, अरू चाहिँ वरिपरि गर्ने, माथिको नठोक्ने। अहिले उनीहरूले हेर्छन् र अनि बल्ल पठाउने।
ए बल्ल खोल्ने माथि हो।
अहिले चाहिँ माथिको ठोकिँदैन,
अनि त्यसपछि
अहिले जहाँ छ त्यहीँ ट्याक ट्याक सिफ्ट हालिदिने हो।
बिल्डिङ चाका के छ हाल्ने के अरे अहिले त्यो बिल्डिङ चाका
बिल्डिङ जग्गा दुई दुई सय पातलो भएकोलाई त्यसलाई मिलाउँला।
लार्वा मौरी बास बस्यो भने
अब यहाँ मौरीको चरणको क्रममा छौँ, तपाईँहरूले चाहिँ हेर्दै गर्न सक्नुहुन्छ। अरू यस्तै यस्तै हाम्रा चाहिँ गतिविधिहरूसँग जोडिनु होला। हाम्रो अर्जुन बेस्ट हनीलाई फलो, लाइक र कमेन्ट चाहिँ तपाईँहरूले गर्दै गर्नुहोला। पहिलोचोटि हेर्नुभएको चाहिँ सब्सक्राइब गर्नुहोला होइन। यो होइन तपाईँहरूले चाहिँ यस्तो निरन्तर छ भने यस्तै आउनुहोस् है। अब फिल्डमै हामी रहेर काम गरेर आउँछौँ है त। ल यहाँ छ हामीसँग ए रानी मौरी यहाँ छ है।
जब देखाउनुहोस् कि बच्चाको प्यालो चाहिँ
नयाँ पुरानो त छैन, सबै नयाँ।
ल यो रानी मौरीहरू यहाँ चाहिँ घारहरू सबै चाहिँ हामीले बच्चासहितको व्यवस्थापन गरिरहेछौँ यहाँनिर। यहाँ साथीहरूले काम गर्दै हुनुहुन्छ है। यहाँ मौरीको संसार हाम्रो छुट्टै संसार छ। ल यसरी हेर्न सक्नुहुन्छ।
आठै बेला बुढ छ नि
ल ब्रुड चाहिँ हाल्नु।
लार्वा बुढ तपाईँको आठै बेला कि
ठिक छ, ओके। ल पख्नु, मैले यो हेर्छु र अनि त्यसपछि तपाईँले यो 8वटा हालिदिनु। ल 8वटा यसमा 8 भयो। यो मार्कर कहाँ छ? मार्कर छ?
पोलन छै
यसलाई तपाईँहरूले उ खुवाउनु भएको माथिबाट के अरे
पोलन
पोलन र के भन्छ क्यान्डी खुवाउनु भएको छ कि झोलै हो?
झोलै हो। अनि पोलन त भर्खर यिनी बेच्नेको चाहिँ हालिदिएको छ।
उहाँले त ओपन पनि हाल्नु भन्नुहुन्छ अझ
उता उता पल्लो छेउ र वल्लो छेउमा।
भन्नुभयो कि बिचमा पोलन छेउमा हाल्दैन बिचमा,
होइन होइन, बिचमा हाल्दा
एउटा त बिचमा हालेर छेउमा हाल्दैन हुँदैन होला।
हुन्छ हुन्छ। ल एउटा बिच।